नमस्कार, यो हो नामी टेलिभिजन। तपाईँहरूले हेरिनु भएको छ नामी टेलिभिजन र हामी आज कुराकानी गरिरहेछौँ अपाङ्गताको सवालको बारेमा। हामी कुराकानी गरिरहेछौँ र अपाङ्गताको सवालको कुराकानी गर्दाखेरि, अपाङ्गता आन्दोलनको विषयमा कुराकानी गर्दाखेरि एउटा अविस्मरणीय नाम, हामीले भुल्दै नहुने नाम हो भोजराज श्रेष्ठजी। हजुर, भोजराज श्रेष्ठजीले चाहिँ अपाङ्गताको सवालमा धेरै कार्य गर्नु आइरहनु भएको छ र अपाङ्गताको पैरवीको बारेमा, अपाङ्गताको सवालको बारेमा उहाँले निकै कार्यहरू गरिरहनु भएको छ र लामो समयदेखि स्वयं आफू पनि अपाङ्गता भएको व्यक्तित्व भए तापनि उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई निकै नै राम्रो कार्य गरिरहनु भएको छ र उहाँ यतिखेर स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुर यानि इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरको अध्यक्ष पनि हुनुहुन्छ। विभिन्न क्षेत्रमा लागेर, अपाङ्गताका विभिन्न क्षेत्रमा, विभिन्न सङ्घ संस्थामा लागेर उहाँले विभिन्न कार्य गर्नुभएको छ। अपाङ्गता क्षेत्रमा निकै नै राम्रा कार्य गर्नुभएको छ। आज हामी अपाङ्गताका सवालको विषयमा, अपाङ्गताका कुराहरू, अधिकारको कुराहरूको बारेमा उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको यो लुगु टाउन प्लानिङ स्थित निवासमा आइपुगेका छौँ र उहाँलाई म स्वागत गरिरहेको छु। अपाङ्ग मानवाधिकार कर्मी हुनुहुन्छ भोजराज श्रेष्ठजी हुनुहुन्छ। भोजराज सर, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि भोजराज सर, विशेष गरेर अपाङ्गता मानव अधिकार भन्नाले हाम्रा दर्शकहरूलाई अलिकति भनिदिनुहोस् न, के हो यो?
हजुर, अपाङ्गता मानव अधिकार भन्नाले समाजमा रहेका सबै मानिसहरू समान हुन्छन् र उनीहरू समान प्रकृतिका हुन्छन्। तर अपाङ्गता भएका व्यक्तिहरूमा केही कुराहरू शारीरिक रूपमा चाहिँ कमजोरी अवस्था हुन्छ र त्यो कमजोरीलाई नै अरूले हेर्दाखेरि अपाङ्ग भनेर भन्छन् र त्यो अपाङ्ग होइन कि अपाङ्गता चाहिँ एउटा अवस्था हो। त्यो अवस्थालाई हामीले आत्मसात गरेर अपाङ्गता भएका व्यक्ति भनेर भन्छौँ। र समाजमा विभिन्न प्रकृतिका मानिसहरू हुन्छन्। कोही अग्ला हुन्छन्, कोही होचा हुन्छन्, कोही मोटा हुन्छन्, कोही दुब्लो हुन्छन्। जसरी हाम्रो प्राकृतिक रूपमा वन जङ्गलमा रुखहरू हामीले देख्छौँ, त्यसमा कतिपय कुराहरू जस्तै हाँगा सुक्यो भन्दैमा त्यो रुख सबै खराब हुन सक्दैन। त्यस्तै मानिसको एउटा अङ्गले काम नगर्दैमा त्यो चाहिँ सबै अङ्गले काम गर्दैन, ऊ चाहिँ मानिसै होइन भन्ने कुरो चाहिँ होइन। त्यसकारण अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारलाई चाहिँ अलिकति अन्य व्यक्तिहरूको तुलनामा विशेष प्रकारको मानवाधिकार हुनुपर्छ। जस्तै अरू व्यक्तिहरू, सामान्य व्यक्तिहरूलाई सहायक सामग्री चाहिँदैन भने अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री, सहयोगी सेवा, सामाजिक सुरक्षा, भौतिक संरचना, अपाङ्गता मैत्री र अपाङ्गता अनुकूलको वातावरणहरू चाहिँ आवश्यक पर्छ। त्यो भयो भने मात्रै अपाङ्गता भएका व्यक्ति पनि अन्य नागरिक सरह स्वावलम्बी जीवनयापन गर्न सक्छ र उसको अपाङ्गता भएकै कारणले गर्दाखेरि उसको मानव अधिकार हनन हुनु हुँदैन र त्यसमा जति पनि जन्मदेखि मृत्यु पर्यन्त उसले पाउनुपर्ने कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरो नै हो।
अब तपाईँले भन्नुभयो अपाङ्गताको अधिकारको बारेमा, अपाङ्ग मानव अधिकारको बारेमा भनिदिनु भएको छ होइन। र विशेष गरी तपाईँ आबद्ध रहेको स्वावलम्बन जीवन केन्द्र ललितपुर यानि इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरले चाहिँ हाल चाहिँ के कस्तो कार्य गरेको छ? तपाईँ स्वयं अध्यक्ष हुनुहुन्छ र धेरै कार्य गरिनुभएको छ, पैरवी गरिनुभएको छ, बहस गरिनुभएको छ होइन। अहिलेका नयाँ नयाँ कार्य के के गरिनुभएको छ स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरले?
स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुर यस्तो संस्था हो जसले चाहिँ पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्ति र बहु अपाङ्गताको क्षेत्रमा पनि काम गर्दै आएको छ। उनीहरू घरभित्र रहेका हुन्छन् र घरभित्रबाट बाहिर आउने वातावरण सिर्जना भएको हुँदैन। उसको परिवार समाजले उनलाई चाहिँ न सहायक सामग्री, न सहयोगी सेवा, न उसको स्वास्थ्य को हेरविचार, यस्ता अवस्थामा चाहिँ परिवारबाट पनि पर्याप्त मात्रामा नहेरिएको र सूचनाको अभावको कारणले गर्दाखेरि पनि उनीहरू घरभित्र बस्न बाध्य भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा हामीले उहाँहरूको घरमा हामी जान्छौँ। घरमा पुगिसकेपछि अभिभावकसँग परामर्श गर्छौँ, स्वीकृति लिन्छौँ।
अपाङ्गता भएका व्यक्तिहरूसँग बसेर छलफल गर्छौँ, कुरा गर्छौँ र उनीहरू के कारणले चाहिँ सुत्नु परेको हो, घरभित्रै रहनु परेको हो, घरभित्रबाट बाहिर आउनु पर्ने वातावरण के के हो, ती सबै कुराहरू हामीले गरिसकेपछि उहाँहरूलाई हामीले एउटा ट्रेनिङ दिन्छौँ भनेर चाहिँ हामीले इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राममा ल्याउँछौँ र उहाँहरूलाई घरबाट आउँदाखेरिको अवस्था र जाँदाखेरिको अवस्थामा आकाश पातालको पनि फरक छ। त्यो छ भने सरकारी क्षेत्रमा हामीले स्थानीय तह, प्रदेश र सङ्घीय सरकारसँग अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँहरूलाई आवश्यक पर्ने जिम्मेवारी चाहिँ राज्यले जिम्मा लिनुपर्छ। स्थानीय तहले 25% जिम्मेवारी लिनुपर्छ, प्रदेश सरकारले 25% र सङ्घीय सरकारले 50% गरेर 100% सेवा सुविधाहरू अपाङ्गता भएका व्यक्तिहरूलाई उपलब्ध गराउनुपर्छ भनेर चाहिँ हामीले वकालत गरिरहेका छौँ भने अर्कोतिर भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउनलाई हामीले पहल गरेका छौँ र सबैको लागि बस्न योग्य, अपाङ्गता भएका व्यक्ति मात्रै होइन, सबैका लागि बस्न योग्य सहर निर्माण गर्नुपर्छ, भवनहरू निर्माण गर्नुपर्छ, बाटो पुल पुलेसाहरू, यो सार्वजनिक यातायातका साधनहरू ती सबैको लागि योग्य बनाउनुपर्छ ताकि सबैले अवरोध सिर्जना नगरोस्। जबसम्म हामीलाई जहाँ पुग्दाखेरि हामीलाई अवरोध हुन्छ त्यतिखेर मात्रै हामी अपाङ्गताको महसुस गर्छौँ, होइन भने जसरी म अहिले यहाँ हुलचेयरमा आवागमन गर्छु, म अपाङ्गता ममा छैन, तर मलाई जहाँ अवरोध सिर्जना हुन्छ त्यतिखेर मात्रै अपाङ्गताको महसुस हुन्छ।
हजुर, तपाईँले एकदमै राम्रो उदाहरण दिनुभएको छ। विशेष गरेर अपाङ्गता त्यो बेला चाहिँ महसुस हुन्छ कि जतिखेर तपाईँ हामीलाई अवरोध सिर्जना हुन्छन्। हरेक मान्छेमा अपाङ्गता हुन्छन्। वास्तवमा कुनै शारीरिक रूपमा चाहिँ कुनै अब शरीरका कुनै अङ्गहरूमा खराबी भयो भन्दै मात्र अपाङ्गता भएको भन्न मिल्दैन। तपाईँ हामी जस्तो सुकै अवस्थामा भोजराज सरले भर्खर भन्नुभएको छ, कुनै अवरोध खडा हुनासाथ हामीलाई अपाङ्गता महसुस हुन्छन्। भोजराज सरजी अब पूर्ण रूपमा अब व्हिलचेयरमा रहन्थ्यो, उहाँलाई किन अवरोध खडा भएको छैन भने उहाँ अपाङ्गता भएको व्यक्ति होइन भन्ने कुरा चाहिँ उहाँले राम्रो उदाहरण दिनुभएको छ। र अनि एउटा अर्को कुरा पनि फरक क्षमताको कुरा आइरहेछन्। वास्तवमा के फरक क्षमता, अपाङ्गता भएकोसँग फरक क्षमता हुने, अरूसँग नहुने या हुने, यो एउटा सवाल पनि छ नि, यसमा के भन्नुहुन्छ?
फरक क्षमता भनेर अपाङ्गता भएका व्यक्तिहरूलाई केही समय केही विद्वान व्यक्तिहरूले चाहिँ उनीहरूले चित्त दुखाउँछन् कि भनेर त्यो शब्द प्रयोग गर्यो। तर क्षमता भनेको सबैको फरक फरक हुन्छ, चाहे साङ्ग व्यक्तिको होस् चाहे अपाङ्गता भएको व्यक्ति होस्। पढाइमा पनि फरक फरक विषय हुन्छ, कसैले गणित विषय, कसैले इङ्ग्लिस, कसैले नेपाली पढेको हुन्छ भने त्यसै गरी पाइलट पढ्ने र डक्टर पढ्ने त फरक छ। अब उहाँहरू दुवै साङ्ग हुनुहुन्छ, इन्जिनियर पढ्ने फरक छन्, उहाँ पनि साङ्गै हुनुहुन्छ, तर उहाँहरूको विषय फरक फरक छ भने उहाँहरूको क्षमता पनि फरक फरक छ। त्यसकारण हामीलाई फरक क्षमता होइन, फरक क्षमता सबैमा हुन्छ। त्यसकारण चित्त दुखाउला कि भनेर फरक क्षमता भएको व्यक्ति भनेर नभनिदिन म सबैलाई अनुरोध गर्दछु, किनकि फरक क्षमता सबैमा हुन्छ। हामीलाई अपाङ्गता भएका व्यक्ति भन्दाखेरि हामीलाई गौरव महसुस हुन्छ। अर्को कुरो, हामी अपाङ्गता भएको व्यक्ति देख्नु साथ अपाङ्ग व्यक्ति भनेर भन्नु पर्दैन, हाम्रो पनि नाम छ, नामले सम्बोधन गर्नु जरुरी छ। र त्यो विशेषण लगाएर अपाङ्गता भएको व्यक्ति है भनेर भनिरहनु पर्ने अवस्था छैन।
जस्तो भोजराज सरलाई भोजराजजी भन्दाखेरि भइहाल्यो।
जस्तै भोजराज श्रेष्ठ भन्यो भने सबैले चिन्छन्, मलाई भोजराज श्रेष्ठ हुलचेयर प्रयोगकर्ता अपाङ्गता भएको व्यक्ति भनेर भन्न जरुरी छैन। त्यसकारण हामी यो समाजमा एउटा मानवताभित्रको विविधताभित्रको एउटा समुदाय हौँ, वर्ग हौँ, त्यसलाई चाहिँ समाजले बुझ्न जरुरी छ।
अब हामी फ्ल्यासब्याकतिर जाउँ। फ्ल्यासब्याकमा जाँदाखेरि भोजराज श्रेष्ठ चाहे त्यो जनआन्दोलनमा होस्, चाहे लोकतान्त्रिक आन्दोलनमा होस्, विभिन्न आन्दोलनहरू, विभिन्न अधिकारका सवालका आन्दोलनमा पनि अग्रपङ्क्तिमा देखिरहने व्यक्तित्व हुनुहुन्छ भोजराज श्रेष्ठजी हुनुहुन्छ। र भोजराज सर, यो आन्दोलनका हरेक आन्दोलन, प्राय आन्दोलन 2046 सालको आन्दोलनदेखि लिएर अब अहिलेको गणतन्त्रको आन्दोलनसम्म पनि तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्छ। त्यो आन्दोलनमा जाँदाखेरि के कस्तो अब पुलिसको कुटाइ पनि तपाईँले धेरैपल्ट खाइसक्नु भएको छ र उहाँहरूले त्यो आन्दोलनमा तपाईँ अग्रता लिँदाखेरि उहाँहरूको तपाईँहरूप्रति व्यवहार, विशेष गरी तपाईँप्रति व्यवहार कस्तो पाउनुभएको छ?
धन्यवाद। खास गरी हामीले 46 सालभन्दा अगाडि पञ्चायती व्यवस्था थियो। त्यो व्यवस्थाले कसैले बोल्न र कसैले आफ्नो अभिव्यक्ति दिन पाउँदैन थियो। कसैले अन्याय अत्याचार गर्दाखेरि पनि त्यसको खुलेर विरोध गर्न पाइन्न थियो। र त्यतिखेर मैले भर्खर कलेज पढेर चाहिँ गाउँमा गएँ। कलेजमा पनि आन्दोलन थियो र गाउँमा देशभरि नै आन्दोलन भएको हुनाले गाउँमा पनि मैले सङ्गठित गरेर आन्दोलन गरेँ। त्यसको मुख्य उद्देश्य के थियो भने वाक स्वतन्त्रताको लागि हो। भनौँ त्यो बोल्न पाउनुपर्छ, अन्याय अत्याचारमा परेका व्यक्तिहरूलाई चाहिँ न्याय दिलाउनुपर्छ, स्वतन्त्रता चाहिन्छ भन्ने हिसाबमा आन्दोलन गरियो। र त्यसपछि बहुदल आइसकेपछि हामीहरू पनि सङ्गठित भयौँ, अपाङ्गता भएका व्यक्तिहरू सच्चाइ, नत्र त्योभन्दा अगाडि सङ्गठित अवस्था थिएन। र कसैको चाहिँ एउटा भन्छ नि धर्म कमाउने नाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने प्रचलन थियो दरबारहरूको। र त्यसपछि आइसकेपछि 62-63 को जनआन्दोलनमा चाहिँ मेरै नेतृत्वमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्घर्ष समन्वय समिति गठन भयो। र त्यहाँ जब गठन भइसक्यो र हामी आन्दोलनमा कसरी निस्कने, अरू मानिसहरू पनि आन्दोलनमा निस्कने जमर्को गरेको थिएन। र हामी चाहिँ नागरिक आन्दोलन सँगसँगै राजनीतिक पार्टीहरूसँग पनि सहकार्य गरेर आन्दोलनमा हामी होमियौँ। होमिँदाखेरि कोही पनि अगाडि बढ्न सकेका थिएन र पुलिसहरूले चाहिँ दुर्व्यवहार गर्ने, कुट्ने पिट्ने गर्थे। त्यतिखेर गिरिजाप्रसाद कोइराला जस्ता करिब करिब 82 वर्षको वृद्धलाई पनि लठीचार्ज गरेका, ठुल्ठुला नेताहरूलाई पनि गरेको अवस्थामा हामीले चाहिँ रत्न पार्कबाट 60 साल चैत्र 30 गते हामी निस्क्यौँ। त्यतिखेर निस्किँदाखेरि हुलचेयरमा 2 जना मात्रै थियौँ र अरू केही साथीहरू 10-12 जना थियौँ। त्यति निस्केर जुलुस गर्दाखेरि सुरुमा त 12-13 जना थियौँ, अनि नारा लगाएर निस्केपछि प्रहरीहरूले हामीलाई छेक्यो र सशस्त्रले पनि छेक्यो। छेकेपछि हाम्रो पछाडि अलि मानिस बढी भयो। त्यसपछि उहाँहरूसँग, प्रहरीसँग, तपाईँहरूले त एकै लठीले हामीलाई चाहिँ तहलाउनुहुन्छ, तर हाम्रो मागलाई पनि सुनिदिनुपर्छ, तपाईँले साथ दिनुपर्छ भने प्रहरीहरूलाई अलिकति पेलेर चाहिँ हामी अघि बढ्दै जाँदाखेरि नेपालकै इतिहासमा 5वटा सशस्त्र प्रहरीहरूको र प्रहरीको घेरा तोडेर पुतली सडकमा आएर चाहिँ हामीलाई समाउने काम भयो। र हुलचेयरमै ठुलो ट्रकमा हामी 25 जनालाई समातेर चाहिँ लग्यो। लगेर चौकीमा राख्न लागेको थियो, चौकीमा ठाउँ छैन भनेर हामीलाई काठमाडौँ पुरै डुलायो। अनि 5 बजे चाहिँ भ्रिकुटी मण्डपमा ल्याएर छोड्यो। र त्यतिखेर प्रहरीहरूले चुइक्क पनि बोल्दैन थिए। हामीले 3.5 घन्टासम्म लगातार नारा लगाएको लगाइ गऱ्यौँ। अनि यो क्रम चाहिँ एक दिन बिराएर हामीले क्रमशः गर्दै गयौँ। र प्रहरीले यतिसम्म भने, तपाईँहरूलाई हामीले यहाँ छोडेका छौँ, कृपया गइदिनुहोस्, फेरि नआउनुहोस्। एक दिनमा 2 पटकसम्म समात्यो। हामीले निषेधाज्ञा पनि तोड्यौँ। अनि हामीले भन्यौँ नागरिक समाजमा दमना ढुङ्गाना, देवराज पाण्डे, कृष्ण खनाल, महेश मास्के लगायत अब 24 गतेदेखि कर्फ्यू लाग्छ, अब के गर्ने भन्दाखेरि हामीले भन्यौँ तपाईँहरू भन्दा अगाडि हामी व्हिलचेयर युजर अपाङ्गता भएको व्यक्ति आउँछौँ र हाम्रो पछाडि तपाईँहरू आउनुहोस्। अनि दमना ढुङ्गानाले गोली हान्छ कि हान्दैन, देवराज पाण्डेलाई गोली हान्छ कि हान्दैन, हामी तोड्न तयार छौँ भनेपछि हामीले 24 गतेकै दिन हामीले त्यो पनि टोड्यौँ। र 23 गते पत्रकारहरूको आन्दोलनलाई ऐक्यबद्धता गर्दाखेरि पनि हामीलाई 6 घन्टा चाहिँ प्रहरीहरूले भूगोल पार्कबाट नियन्त्रणमा लियो र भोलिपल्टको व्यापक समाचारहरूमा मलाई गिरफ्तार गरेको समाचारहरू व्यापक भयो। त्यसले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यो नेपालको सरकारले छोडेन, त्यसकारण लोकतन्त्र छैन भनेर चाहिँ यसको उचाइ अपाङ्गता भएका व्यक्तिहरू पनि सडकमा ओर्ले भनेपछि हामी किन नओर्लिने भनेर त्यहाँबाट जनताहरू सडकमा ओर्लिएको भन्ने कुरो हामीले व्यापक पायौँ।
त्यसै कारण जनआन्दोलनदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ भोजराज श्रेष्ठ सरको चाहिँ एकदम अगुवाईको धेरैले खाँचो महसुस गर्छन्। भोजराज सर चाहिँ अगाडि अग्रपङ्क्तिमा आएपछि चाहिँ धेरै जनताहरू पनि अगाडि आउँछन् भन्ने कुरा पनि आएको छ। र तपाईँले विशेष गरेर चाहिँ आन्दोलनलाई चाहिँ अग्रता दिन र विभिन्न जनआन्दोलन सफल पार्न चाहिँ तपाईँले चाहिँ धेरै मद्दत गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यसकारण म भन्छु जनआन्दोलनको सहयात्री भन्दाखेरि केही फरक पर्दैन भोजराज श्रेष्ठलाई चाहिँ। र अब फ्ल्यासब्याकमै जाँदाखेरि अपाङ्गताको क्षेत्रमा निकै नै आन्दोलन गर्ने व्यक्तित्व, अब सबैको प्रिय व्यक्तित्व, सबैको प्रेरणाको व्यक्तित्व भोजराज श्रेष्ठ हजुर, उहाँको फ्ल्यासब्याकमा जनजीवन, उहाँको वास्तविक जीवनतिर छोटो लागौँ र उहाँको जन्म सिन्धुपाल्चोकको बाह्रविसे भएको हुन्छ,
त्रिपुरा सुन्दरी दोस्कुन।
त्रिपुरा सुन्दरी। तपाईँ जन्मजात त अपाङ्गता भएको व्यक्तित्व होइन, कसरी तपाईँको अपाङ्गता भएको अलिकति सुनाइदिनुहोस् हामीलाई।
म जन्मदा साङ्गै बच्चाको रूपमा जन्मेको थिएँ र करिब करिब 8 महिनाको उमेरमा म हिँडेको थिएँ अरे र 9 महिनाको उमेरमा म चाहिँ बिरामी भएर ज्वरोले गर्दाखेरि मलाई टाइफाइड भयो र त्यो टाइफाइडकै कारणले गर्दाखेरि पोलियोमाइलाइटिसले मलाई भेट्यो र म अपाङ्गता हुन पुगेँ। मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 धुस्कुन भनेर भन्छ, त्यो चर्चित नै नाउँ हो छ।
धुस्कुन काण्ड पनि छ है।
र त्यसपछि म करिब करिब 15 वर्षसम्म घरमै बसेँ। घरमा बस्दाखेरि पनि मैले करिब करिब 4-5 वर्षको उमेरमा घरमै दाइ दिदीहरूले मलाई स्व अध्ययन गराउनु भयो र त्यसपछि साथीहरू आउँथे, पसल थियो घरमा, पसलमा म बसिरहने अनि पढ्ने साथीहरू मेरै एजका साथीहरू मभन्दा अग्रज साथीहरू पनि आउँथे। उहाँहरू किताबहरू मैले चाहिँ खोसेर भए पनि लुकाएर भए पनि पढ्थेँ।
अच्छा,
त्यस्तै गरी धार्मिक शास्त्रका किताबहरू पनि पढ्थेँ। अनि वृद्ध वृद्धाहरू पनि आएर धार्मिक कुराहरू गर्दाखेरि पनि मलाई सुनाउँथे र उहाँहरूले बिर्सनु भयो भने मलाई सोध्न आउनुहुन्थ्यो। र यसै क्रममा 41 सालको अन्त्यतिर म चाहिँ पढ्न भनेर मलाई धेरै सुझावहरू त आए।
15 वर्षको उमेरमा तपाईँ पढ्नुभयो भनेपछि 15 वर्षको उमेरमा कति क्लास पढ्नुभयो?
हजुर, म फाइनलमा जाँच दिएँ 7को र 8मा गइहालेँ।
8मा गइहाल्नुभयो भनेपछि 8, 9, 10 पढ्नुभयो तपाईँले धुस्कुनकै स्थानीय स्कुलमा।
हो, 8, 9, 10मा होइन, त्यहाँबाट करिब करिब 9 किलोमिटर तल श्री शारदा उच्च माध्यमिक विद्यालय थियो।
त्यतिखेर तपाईँको त्यो बेला त अब यो व्हिलचेयर त पक्कै थिएन होला।
होइन, हुलचेयर भनेको नाउँ पनि थाहा छैन त्यतिखेर। चाहिँ म बामी सरेर घरबाट स्कुलसम्म 9 किलोमिटर।
कति किलोमिटर? 9 किलोमिटर बामे सऱ्यो डेली।
हो, डेली होइन, त्यो चाहिँ कोठा लिएर सुनकोसीमा कोठा लिएर बसेको थिएँ। भाइ अनि एकजना गाउँकै दिदीको घरमा चाहिँ 9-10 महिना बसेँ। त्यसपछि चाहिँ कोठा लिएर भाइ र म बसेर चाहिँ पढेँ।
ए भनेपछि नि एसएलसी त्यहीँबाट कुन स्कुलबाट?
श्री शारदा उच्च माध्यमिक विद्यालयबाट मैले 2044 सालमा एसएलसी दिएँ।
एसएलसी उत्तीर्ण गर्नुभयो। त्यस पनि उच्च शिक्षा
उच्च शिक्षाको लागि म शङ्करदेव क्याम्पसमा भर्ना भएर एक वर्ष पढेर उच्च शिक्षामा सेकेन्ड इयर चाहिँ
आइकम सेकेन्ड इयर पढ्नुभयो,
नपढिकन पनि जाँच दिएँ, नभन्दै पास गरेँ। त्यसपछि डिप्लोमा भर्ना भएर अध्ययन गरेँ, दुईवटा जाँच त दिएँ, त्यहाँबाट स्थगित भयो।
दिनुभयो। अनि व्हिलचेयर चाहिँ प्रयोग चाहिँ कहिलेदेखि गर्नुभयो त?
यो हुलचेयर 2053 सालमा चाहिँ मैले चढ्न सुरु गरेको हो।
कलेज लाइफसँगै काठमाडौँ बस्न थाल्नुभयो?
होइन, म कलेजमा 6-7 महिना मात्रै म बसेँ हो। त्यसपछि गाउँ फर्केँ अनि जनआन्दोलन पनि सफल भयो र त्यसपछि मैले बाह्र विषयमा दिदी भिनाजु को पनि पसल, मलाई पनि व्यापार भन्ने चाहिँ मनपर्ने, त्यहाँ बसेर चाहिँ व्यापार सुरु गरेँ। 3-4 वर्ष मैले व्यापार गरेँ र व्यापारकै क्रममा बैरा सङ्घ स्थापना भयो र केही बैरा साथीहरूले मलाई अपाङ्गता भएको कारणले गर्दाखेरि चिनेर मलाई त्यही सामाजिक क्षेत्रमा पनि लाग्ने प्रेरणा दिनुभयो, जो निर्मल कुमार देवकोटा हुनुहुन्छ, अहिले अमेरिका हुनुहुन्छ होइन। त्यसपछि गएर 50-52 सालमा राष्ट्रिय अपाङ्ग महासङ्घमा आएँ। आउँदाखेरि त्यहाँ साथीहरू चिनजान भयो र मुनीश्वर पाण्डेसँग मेरो सङ्गत भयो। उनी अध्यक्ष हुँदाहुँदै बित्नुभयो। उहाँहरूसँगको कुरो चाहिँ के थियो भने नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको कुनै पनि अधिकार सुनिश्चित छैन, न शिक्षा, स्वास्थ्य, रोजगार केमा पनि छैन। त्यसकारण यो चाहिँ अधिकार लिनुपर्छ, अधिकार लिनलाई मागेर होइन लडेर लिनुपर्छ भन्ने जस्ता सवालमा हामीले छलफल गऱ्यौँ र मैले सिन्धुपाल्चोकमा सिन्धु बैरा विद्यालय स्थापना गर्नलाई चाहिँ पहल गरेँ र नेपालमै पहिलोचोटि बैरा विद्यालय स्वीकृति गराएँ यो 2056 सालमा। यो ऐतिहासिक हो भने अर्को कुरो शिक्षा क्षेत्रमा भन्नुपर्दाखेरि स्कुल स्थापना गर्यो, त्यसलाई अपग्रेड गर्दाखेरि धरौटी राख्नु पर्थ्यो। त्यो धरौटी राख्नु पर्दाखेरि अरू सामान्य स्कुल सरह थियो भने त्यो धरौटीलाई पनि मिना गर्ने काममा मेरो प्रमुख भूमिका रह्यो र नियमावलीमै चेन्ज गरेर अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेको विद्यालयहरू चाहिँ धरौटी राख्नु नपर्ने भन्ने चाहिँ गर्न सफल भए। त्यसै गरी अरू सट्टा शिक्षक भन्ने थियो, अपाङ्गता भएका व्यक्तिहरूलाई स्रोत कक्षामा सञ्चालन गर्थ्यो। त्यतिखेर चाहिँ सट्टा शिक्षक जाने, अरू तालिम लिने, अपाङ्गता भएको व्यक्तिहरूलाई त्यहाँ नियुक्ति गर्दैन थियो। त्यसमा पनि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। मेरो स्कुलको टिचरलाई चाहिँ सरुवा गर्दाखेरि त्यसमा मैले जिल्लामै आन्दोलन गरेँ, केन्द्रमा पनि आन्दोलन गरेर जहाँ जहाँ जे जे भन्छ त्यही त्यही काम गरिसकेपछि त्यो सक्सेस भएर त्यसले पनि एउटा अपाङ्गता भएका व्यक्तिहरूको सट्टा शिक्षकमा पनि अपाङ्गतै भएको व्यक्तिलाई राख्ने एउटा वातावरण सिर्जना गरेँ। चौथो भनेको त्यसपछि महासङ्घमा म इन्भल्भ भएँ र म काठमाडौँ बस्न थालेको 62-63को आन्दोलनपछि अलिक बढी बसेँ हो। त्योभन्दा अगाडि चाहिँ मैले जिल्लामै रहेर काम गरेँ।
र तपाईँले सुनिहाल्नुभयो एउटा सफलता कथा। अपाङ्ग मानवअधिकार कर्मी हुनुहुन्छ भोजराज श्रेष्ठजी हुनुहुन्छ र आफू अपाङ्गता भए तापनि अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँले यति धेरै राम्रो कार्य गर्नुभएको छ। र सुशील कोइराला नेपालको प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ अपाङ्गता मानवाधिकार सम्बन्धी विशेष गरी प्रधानमन्त्री कार्यालयमा अपाङ्गता डेस्क हेर्ने प्रमुख रूपमा कार्य गरेर धेरै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ धेरै सहयोग गर्दै आउनुभएको छ र उहाँले अझै पनि यो क्रमलाई चाहिँ निरन्तरता जारी गर्दै अगाडि बढ्नु भएको छ। अपाङ्गता आन्दोलनका सहयात्री हुनुहुन्छ, सहयोगी हुनुहुन्छ र अपाङ्गता मानवअधिकार कर्मी पनि हुनुहुन्छ। भोजराज श्रेष्ठजीको यात्रा निरन्तर जारी रहेको छ। उहाँ जस्ता सहयोद्धाहरूको लागि चाहिँ हामी सलाम गर्नै पर्छन्। हाम्रो देशले, राज्यले अझ भन्ने हो भने भोजराज श्रेष्ठ हामी चाहन्छौँ भोलिका दिनमा चाहिँ कुनै मन्त्री होस्, प्रधानमन्त्री होस्, अझ राष्ट्रपति पनि बन्नुपर्छ भन्ने हाम्रो सवाल रहेको छ र उहाँ जस्ता व्यक्ति हामीलाई अत्यन्त जरुरी छ। विक्रम सम्वत 2046 सालदेखि अहिलेसम्मको उहाँको आन्दोलन अपाङ्गताको क्षेत्रमा गर्नुभएको कार्यको चाहिँ राज्य र सरकारले चाहिँ मूल्याङ्कन गर्नै पर्छ र उहाँ जस्ता मान्छेलाई हामी सलाम गर्नै पर्छ। र भोजराज सर, तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो, अपाङ्गताको सवालको बारेमा, अपाङ्गता मानवाधिकारको बारेमा भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको अग्रता, आन्दोलनको अग्रता, अझ तपाईँले गरिरहनु भएको पैरवीमा अझ अग्रता होस्, तपाईँलाई शुभकामना। नामी टेलिभिजनमा हामीसँग कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद। नामी टेलिभिजनको पनि सफलताको शुभकामना र यहाँहरूले मलाई आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हजुर उहाँ हुनुहुन्छ अपाङ्गता मानवाधिकार कर्मी हुनुहुन्छ भोजराज श्रेष्ठजी हुनुहुन्छ। हजुर उहाँले चाहिँ आफ्नो अस्वस्थताका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँले बुझ्नुभयो अपाङ्गता के हो, अपाङ्गता सवालमा हामीले कस्तो गर्नुपर्छ, उहाँलाई कसरी व्यवहार गर्नुपर्छ, सबै कुरा भनिदिनु भयो। तपाईँले हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र नामी टेलिभिजनको लागि कार्यकारी निर्माता नारायण राईका साथ म श्यामी स्मिथ, ललितपुर, लुबु।